तर भूतको फिल्म कहिले पनि नबनाउनु
किन?
तपाईँले त्यो भूतको फिल्म देखाएपछि सब उसमा मोबाइलमा हेर्ने, बच्चा सबै बिरामी हुने, नानी बच्चा पनि बिरामी हुने, त्यो ठुलो मान्छे सबै बिरामी भएर कस्तो कस्तो गर्छ। तपाईँले त्यस्तो गर्यो भने तपाईँले चौकीमा लानु पनि सकिन्छ, बुझ्नुभयो?
ए यो भनेको सत्य भएको घटना राखेको क्या मैले।
सत्यको घटना कहिले पनि होइन तपाईँको। बच्चाहरू सबै बिरामी भएपछि कस्तो चाहिँ हुन्छ?
बाजी राख्ने म अहिले तपाईँलाई त्यो भूत भएको ठाउँमा लान्छु, बुझ्नुभयो नि कुरो? लु लु लु
अब त्यहाँ ठुलो मान्छेलाई पनि, अब मलाई पनि भूतको छेउ लागेको रहेछ, मलाई पनि मार्ने विचार गर्नुभयो।
देखाउने हो। छो सल ल ल ल ल ल ल ल। अब जानै पर्यो नि हो,
अनि तपाईँ भूत खाने ठाउँमा पक्का लाने नै हो। मलाई खुवाउनु भयो भनेपछि के गर्ने तपाईँले?
जबरजस्ती जानै पऱ्यो नि। अब भूतले
ए म जाँदिनँ, तपाईँले त्यो त्यस्तो भूत हुने ठाउँमा म जाँदै जाँदिनँ।
होइन दिउँसो त कहाँ भूत हुन्छ त हौ, हुँदैन हौ। भूत भेट्ने ठाउँ चाहिँ जान पुऱ्याइदिन्छु।
अनि दिउँसो पनि खान्छ भने दिउँसो बेलुका जहिले पनि भूत हुन्छ त, हुन्छ भन्नुहुन्छ।
कहाँ दिउँसो हुन्छ बुढो मान्छे। ल हिँड, चलो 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 चलो।
मलाई चाहिँ केही गरी खुवाउनु भयो भने चाहिँ भएन।
यो हो, यो ठाउँको नाम हो चियान डाँडा हो।
यो ठाउँको नाम च्यान डाँडा।
यो तल्लोपट्टि सबै चियानै चियान छ है। यहाँ बस्ने ठाउँमा त चियानै चियान थियो। अनि यता मासतिर पनि कालाकामीको चियान छ भन्थे।
अनि यस्तो चियान भूत हुने ठाउँ यहीँ हो।
यहाँभन्दा पनि पर छ नि यो त बारीको छेउछेउै हो। तर अहिले चाहिँ यहाँ जङ्गल डन्डोर जङ्गल भएछ नि त, यहाँ बाघ भालु जन्मेला जस्तो छ हो। यहाँ दिउँसो एक्लै हिँड्न पनि सक्दैन।
अनि त्यो भूत पनि हुन्छ भन्नुहुन्छ, अनि त्यहाँनिर बाघ भालु पनि हुन्छ भने त यहाँनिर त खुवाउनुहुन्छ त तपाईँले।
तपाईँलाई चाहिँ आज खुवाएरै छोड्नु पर्यो। फिल्मको के अरे भूतको फिल्म नबनाउनु भन्ने तपाईँ।
अनि त्यसो डर लाग्दैछ।
अब एकजना त्यो हाम्रो तिनटे काइली बजु भन्ने यहाँबाट लडेर मरेको रहेछ नि त।
पहिला
यो रुख काट्दाखेरि यहाँबाट लडेर मरेको रे तिनटे काइली।
योभन्दा मुनि भिड छ।
यहाँ त्यो दिनमा गएर हेर भने ठुल्ठुलो छ। यो त्यो फिटे काइली हो कि को हो? हो यहाँ हाम्रो गाउँको उता चिन्नुहुन्छ होला है, मुखेनी माइली, उहिले
भनेपछि मुखेनी माइली पछि पहिलाको त्यो मुखेनी बोजू भनेपछि त्यो सिक्कर सिक्कर
मुखेनी बज्यू क्या, सिक्चेनी बज्यू। उहाँले हाट गएर आएको अरे हो। हाट गएर आउँदाखेरि चाहिँ ट्याक्क यो घाम चाहिँ रेखा बस्दै आएको थियो अरे क्या, डुबेर उता घाम डुब्यो।
घामको चिसो
यता रेखा डुब्दै जाँदाखेरि त्यो रेखा सँगसँगै दुईजना आइमाई रुवाई रुवाई गीत गाएर र त्यो घामको साथसाथै उँभो गयो अरे। बुढी मान्छे चाहिँ फलाटे हाट गएर उताबाट यही पुरानो बाटो मूल गल्ली यही हो हो।
पहिलाको बाटो
अनि त्यसरी गएर होइन यो साथ साथमा यो घाम जाने बेला को हो यसरी गीत गाउँदै हिँड्ने भनेको अरे। अनि झन् झन् ऊ यता आयो, त्यो माल यहाँ माथितिर गएर स्याक्क हरायो अरे क्या। उहाँको श्रीमानको चियान पनि यहीँ माथितिर छ हो, मुखेबाको।
मुख्य
ल कमन, सबभन्दा भूत हिँड्ने ठाउँ चाहिँ यो रहेछ हो।
यो ठाउँ
यो ठाउँमा मैले पनि भोगेको छु। फलाटे बजार गएर त्यही त हो, दारू पानी खाएर आइयो।
पहिला कति वर्षको उमेरमा
यो त 58 61 62तिर कुरा हो। मारी जाँड भोकेर आइयो, पुष्प गाउँमा पनि घर घरै जाँड खाइयो होइन। अनि ओडारे कान्छ, त्यो सन्ते कान्छ, अनि
उहाँको नेवार कान्छा
नेवार कान्छ। अनि अर्को तल के भन्छन् दले क्या, दले कान्छ, सिमल डाँडा कान्छ।
अनि सिमल डाँडाको कुमारको छोरा कान्छा
त्यो तिनजना चाहिँ हामीले
ए भाइ कान्छा हो नि त।
भइयो हो। अनि अब होइन त उता खुस्नुमा बस्ने मान्छे हो नि त हो।
साथी साथी यता उनीहरूको घर यता, साथी साथी आइयो यता।
त्यता आइयो, त्यता हामीले छोड्ने कुरो भएन।
फलाटेबाट म मासु बोकेर आएको नि त हो।
मासु के को मासु ल्याउनु भएको थियो त त्यसो?
राँगाको मासु, एक धार्मिक मासु लिएर आएको थिएँ घरमा। छिटो आइज है, पकाएर खाइसक्नुपर्छ भन्थे। जाँड खाएपछि सबै राजा महाराजा भइहाल्यो।
मासु कता कता
मासु त छ भारीमा,
होइन, घरको लागि त मतलबै भयो। आफू जाँडमा खाइएपछि
मतलब भएन। त्यही पुरानो बाटो तल्लो खुस्टु गाउँ छिरेर 10-11 बजेतिर 12 बजे नै थियो होला जाँड खाएर आयौँ हो यही बाटो।
यही बाटो आउनुभयो।
म अगाडि बोस पल्टेर हिँडेको छु, केटाहरू दुईजना पछाडि छन्।
उनीहरू पनि मातेको थियो, मातेको थिएन,
ओ उनीहरू पनि मातेको नि, सबै मातेको, हावा चले जस्तो गरौँ। यो रुख र यो रुख र यो रुख हो, त्यत्तिकै हल्लायो क्या।
जुत्यो।
जुत्यो, यो दुईवटा रुख त यत्तिकै जुत्यो।
हुरी बतास चलेको छैन कि चलेको छ?
कतै वारिपारि कतै पनि हावा चलेको छैन। केटाहरू पछाडि गफ दिँदै हिँड्दैछन् हो, म निकै बोस पल्टेर हिँडेको छु।
उसो भए भूतै हो त।
खै अहिले त्यो जान्ने चिन्ने मान्छेलाई सोद्धाखेरि छौडा भने क्या, छौडाले त्यसरी रुख हल्लाउँछ अरे है। यो तल्लो रुख र माथिल्लो रुख चाहिँ यति जुदायो नि, त्यो मालले यति जुदायो, ठ्याक्क म यहीँनिर आइपुगेँ है।
माथि मात्रै जुतेको छ, भुइँमा जुतेको छैन।
केही छैन, वरपर बतास सतास केही पनि लागेको छैन। केटाहरू आफ्नो धुनमा भोटो परेर हिँडेको रहेछन्। ओ केटा हो, तिमीहरूले केही देख्यौ भनेको, केही देखेनौ भन्छ। अनि यो रुखहरू यत्तिकै हल्लाएको छ त है, मुरा हो भने, ओइ खोइ हामी त दाइ केही देखेनौँ भन्छ।
उनीहरूले त हालेको देखेको छैन,
म चाहिँ मेरो सातो पुत्लो गइहाल्यो। त्यो लागेको जाँडे त छर्लङ्गै छोड्यो नि है।
पुरा डर लागेको छ।
म त फ्रेस भएँ। अब यो ठाउँ भनेको उनीहरूले केही देखेन भन्छ, मैले मात्रै देखेँ।
उनीहरूले केही देखेको छैन।
झर्लाङ कि झर्लाङ यत्तिकै रुख हल्लायो।
कि तपाईँ पनि झाँक्री हुनुहुन्छ कि?
होइन, म कहाँ झाँक्री हुनु र। अनि मैले सुनेको थिएँ त्यो त्यस्तो तर्सायो भने चाहिँ यो कपडा सबै खोलेर क्या, नाङ्गो भएर नेकेट भएर नग्न भएर लमराङ लमराङ हिँड्नुपर्छ अरे।
अनि फेरि त्यति बेला केटी मान्छे भेट्यो भने त लाज हुने भइगयो।
त्यो त कहाँबाट मर्न आउँछ र त्यो केटीहरू त।
तर त्यति राति है
लमराङ लमराङ हिँड्ने, कपडा झोला सोला केटाहरूलाई बोका भनेर दिएँ, कपडा सपडा सब लङ्गुटे भएर यो मूल बाटो होइन, 12-1 बजे लङराङ लङराङ हिँड्ने। त्यो चाहिँ के भन्छ अरे भने त्यो बौला आयो भन्छ अरे क्या, भाग्छ अरे क्या त्यो पनि।
त्यो भूत
अनि अब यहाँ त च्यानघारी च्यानघारी छ होइन, यहाँ चाहिँ धेरैले तर्साएको रहेछ क्या। अनि त्यो माथि भीमबहादुर अङ्कलको छोरा, अब उहाँको नाम चाहिँ अब यसो साथीभाइले जिस्किने नाम चाहिँ कौड कौड भनेर जिस्काउँथे। त्यो बुढाले पनि यहाँनिर जिरीबाट आउँदाखेरि त आएर क्या माल, अब ऊ त धामी नै रहेछ नि त, धामी रहेछ, उसले देखेछ। अनि पछि पो मलाई त्यहाँ त गौडै रहेछ हौ भाइ भन्छ है।
अहिले ऊ चाहिँ हरिवनमा बस्छ होइन त?
ऊ बसाइ सरेर हरिवन सरेको छ। यो ठाउँमा त्यस्तो त्यस्तो घटना, अब यो चियानघारी चियानघारी हो। अब भूतको मैले भिडियो धेरैजनासँग बनाएँ, तर धेरैजनाको कहानी चाहिँ यही ठाउँको छ क्या। यो ठाउँ चाहिँ अब यो तल चकोती खोला भयो होइन, चकोती खोला खोला आएर यो गौडाबाट चाहिँ ठ्याक्कै माथि हामडाँडा भन्छ नि त,
यता कि यता यताबाट
यहाँ माथि हामडाँडा हामभूत खेलेर हिँड्ने ठाउँ हो रे क्या त्यो हो।
उनीहरूको बाटो चाहिँ यही रहेछ।
यो मेन बाटो यो रहेछ। अनि अर्को पनि देखाउँछु म आउँछु। अब यो चाहिँ बिलाउनी डाँडा भन्छन् हो।
खुलाउने जान पहिलेको पुरानो बाटो तल्लो पो थियो होइन,
अहिले यहाँबाट पनि पहिरो गर्छ, यहाँबाट पनि पहिरो गर्छ है।
पोहोर धेर गएको थिएँ म यो ठाउँमा।
अब यस्तो डेन्जर छ। अब यहाँनिर एउटा फकीढुङ्गा भन्थ्यो क्या, फकीढुङ्गा होइन, बाटो।
बाटोभन्दा तल्लोपट्टि थियो होइन त?
धेरै जसो मान्छेलाई चाहिँ यहीँनिर तर्साएको छ क्या।
यताबाट आउँदा यो त अलिकति उकालो छ है थियो।
ठ्याक्कै यहाँनिर चाहिँ जहिले एउटा केटा हिँड्थ्यो अरे, यो बुढेको च्यान भन्दो रहेछन् क्या हो।
हिँडेको छ भने त्यो हिँडेको
यो खुस्टुको एकजना अपाङ्ग मान्छे हुनुहुन्थ्यो अरे, उहाँलाई डुँडे डुँडे भनेर जिस्काउँदो रहेछन्। अनि उहाँलाई चाहिँ खुस्टुबाट ल्याएर यहाँ तल गाडेको हो होइन। मेरो दिदीको च्यान पनि यो अघि हेऱ्यौँ नि, त्योभन्दा मुनतिर बिमला दिदीको च्यान त्यहीँ, डुँडेको च्यान यहाँ धेरै मान्छेको च्यान छ होइन।
कान्छी बहिनीको त यहीँनिर भइहाल्यो होइन, त्यो मासतिर हाम्रो त्यो के अरे गोगनको बोटनिर हो। अब यो ठाउँ यति डेन्जर भयो, यो यहाँ त्यसरी थुप्रो मान्छेलाई तर्साएको रहेछ क्या। अब त्यो धामी झाँक्री यताउता विभिन्नलाई सबै होइन, झपटेलाई पनि झ्यालै समात्यो भने दुईवटा आइमाईले समात्यो भने यहीँनिर हो, यहीँ ठाउँ हो है।
यही ठाउँ हो।
यो ठाउँ चाहिँ पहिला चाहिँ एकदम डेन्जर रहेछ है।
अहिले त भूत हटाइँदैन होला।
अब
बेलुका बेलुका राति हिँड्ने त भूत आउँदैन।
एउटा भनाइ चाहिँ अब कस्तो रहेछ भने क्रिस्चियनको सङ्ख्या बढेपछि यो आफ्नो देवताहरू आफ्नो भूतहरू हुँदो रहेछ क्या। क्रिस्चियनको आफ्नो भूत हो, अनि अब हामी किराँतहरूको आफ्नो भूत, अनि अरू मतलब अब हिन्दूहरूको आफ्नो भूत होइन। अब त्यो अहिले क्रिस्चियनको सङ्ख्या यो ठाउँतिर अलिक बढेको देखियो, त्यसले गर्दाखेरि हट्यो रे भन्ने सुन्छु। त्यो कतिको सम्मको सत्य हो त्यो चाहिँ मलाई थाहा भएन।
तर किन हट्छ नभएर बिरामी हुँदैन नि, अझै पनि मान्छे हुनुपर्छ होइन त।
यहाँनिर चाहिँ नि धेरै मान्छेलाई औँडा भन्छौँ हामी चाहिँ हो,
यहाँ त पहिला सम्भव रहेछ नि।
मुर्कुटो मुर्कुटो भन्दो रहेछन्। त्यो मुर्कुटो चाहिँ यो ठाउँमा धेरै हिँड्दो रहेछ क्या
बुढाको मुर्कुटो त यो फाल्तु पाल्तु हो कहाँ फाल्तु पाल्तु भन्नु कहाँ टाउको नभएको मान्छे पनि हुन्छ भन्ने होइन त।
हो र। हो त्यही टाउको नभएको चाहिँ मुर्कुटो हो रे होइन। यो बाटो यही बाटो अब यता कति फेरि धेरै धामी झाँक्री र ऊ थियो नि त, के भन्छ बैदङ्गी दुई तिनजना थिए होइन।
बैगनको
यो दुईजना बैदङ्गी मध्ये एउटा बैदङ्गीले चाहिँ खालि यही मूल बाटो खेदाएर पठाउने,
अनि गोकुलभट्ट होला कि
नाम नलिउँ, त्यो माथिल्लो बैदङ्गीले चाहिँ खालि यो मूल बाटो पुऱ्याउने, तल्लोको बैदङ्गीले चाहिँ खालि काटेर तल खोलै खोला पठाउने रहेछ। तिनीहरूको कम्पिटिसन भयो,
तल्लो र माथिल्लो।
तिनीहरूको त्यसरी कम्पिटिसन चल्थ्यो, किनभने तल्लोकोमा चाहिँ फेरि त्यसको आँगनमै पर्थ्यो नि त हो, त्यो उसको आँगनमा मात्रै आइपुग्ने रे।
यो माथिल्लो बाटो
अनि एउटाले चाहिँ काटेर खालि खोलै खोला पठाइदिने तल्लोकोले, माथिल्लोकोले चाहिँ खोलेर खालि त्यही बाटो भन्छ क्या हो।
दिउँसो कि साँझ
होइन साँझमा, ठुलो साँझमा। अनि बाजेले भनेको सुनेको थिएँ, यो साँझमा कसैले होइ भन्यो भने चाहिँ कोही भन्यो भने चाहिँ होइन भन्नु है तत्कालै, तिन चारचोटि होइ कि होइ भन्यो भने चाहिँ होइ भन्नु।
समस्या परेको छ तँलाई होइन त।
कसैले एक वचन दुई वचन मात्रै ओइ ओइ भन्यो भने कहिले पनि होइन भन्नु भनेको थिएँ क्या। ठ्याक्क एकचोटि मात्रै हो भन्यो त्यहाँ डाँडाबाट,
बुढापाकाको कुरो चाहिँ मनमा चाहिँ छ।
मेरो ज्यान यत्रो फुल्यो हो। म यसरी बन्चरो बोकेको छु, म यसरी फरक्कै फर्केर पुगिनँ क्या, यसरी यसरी सरेर हिँडेँ क्या। अनि पर गङ्गा ढुङ्गा पुगेसम्म नपुगेसम्म यत्तिकै आयो भने त बन्चरो त दिनु पऱ्यो नि त हो।
पछाडिको पछाडि।
देख्नु सेक्नु केही छैन, फेरि मोबाइल बजाएर हिँडेको छु। त्यो मोबाइल भर्खर भर्खर त्यो चाइनिज मोबाइल नोकियाको चाइनिज नोकिया मोबाइल बोकेको थिएँ। त्यो त्यतिखेर स्काई मात्रै चल्थ्यो है। अनि त्यो बेलुका पनि मलाई त्यस्तो इन्सिडेन्ट भएको छ। भूत हुँदैन भन्छन् मान्छेहरूले चाहिँ, तर मैले चाहिँ धेरैचोटि भोगेको छु।
त्यो गैरालाई चाहिँ के भन्छ, के गैरा भन्छ?
अब खोइ यो चाहिँ जिम्बु बनाउने भन्ने त यो पल्लो
जिम्बु बनाउनु त पल्लो भन्छ, गङ्गा ढुङ्गा भन्दा वल्लोपट्टि गैरा भन्छ होइन।
थेरथेरे ढुङ्गाभन्दा वर यही ठाउँमा चाहिँ झपटेलाई पनि यहीँनिर समातेको रहेछ होइन। त्यो
यहाँनिर त कोक्लिङ्गे, त्यहाँबाट तर्बाट रहेछ कोक्लिङ्गे र यो दुइटै बाटो थियो है। त्यहाँ डाँडाबाट गयो, पल्लोबाट गयो भने माथिको मान्छे लाग्यो भने तलै पुगिन्छ होइन त।
वल्लो र पल्लोबाट दुइटा बाटो थियो। अब यो मासतिर धेरै च्यानहरू रहेछन्, यो तल्लो धेरै च्यानहरू छ हो।
यो ठाउँ चिहान नै चिहान। अब उताको निभारो टोलको पनि यता, उसको पनि
कुसुमको पनि पछि चाहिँ चकोती खोला लाने भयो पर हो।
परको चोकतिर लाने।
त्यसले गर्दा यहाँ राति हिँड्न चाहिँ अझै अलि होसियार भएरै हिँड्नुपर्छ, धेरै जस्तो मान्छेले भन्छन् होइन। अब म त हिँड्न निकै छोडेँ राति।
अब यहाँ बस्नु पनि हुन्न गाउँमा होइन त।
हजुर,
राति हिँड्न अब त राति हिँड्नु पनि अब के हिँड्नु र, तल रोडको बाटो बाटोमा सुई अथवा गाडीमा सुई आफ्नो घर भनेर चाहिँ के हो त्यो
रोडको बाटो। गङ्गा ढुङ्गा भनेको चाहिँ यो हो यो ठाउँको चिनारी है।
उनीहरू
अनि यो वरपर पनि मान्छेहरू कुनै कुनै मान्छे झुन्डेर मरेका छन्। यहाँनिर पहिला एउटा ठुलो ठुलो पहेँलोको बोट थियो।
यो बाटोभन्दा तल्लोपट्टि थियो होइन त।
पहेँलोको रुख थियो, त्यो रुखमा पनि छौडा बाँधेको रहेछन्।
पहिला विचार गर्दा चाहिँ
अहिले त्यो बैदङ्गीहरूले कुरा गर्दा त्यो रुखमा बाँध्ने रहेछन् क्या हो। यो ढुङ्गाबाट यहीँबाट यसरी यो रोड थिएन।
रोग थियो, सानो सानो कुरो त्यो
यहाँनिर चाहिँ यो लभ एरिया लभ गर्ने जोडीहरूको नामहरू पनि कुदिएको छ। यो
होइन त।
एकजना साथी हाम्रै अब आफन्त अहिले यहीँ हाम्रो जनज्योति आधारभूतमा शिक्षक हुनुहुन्छ। यहाँनिर चरा मार्ने क्रममा यहाँनिर लडेर होइन, यो ढुङ्गा चिप्लो थियो र ग्यातिसले चरा मात्रै ताकेछ साथीले, यहाँ लडेर टाउको ठोकेर एकचोटि त्यस्तो एक्सिडेन्ट पनि परेको।
त्यो आफै त्यो भूतले भेट्टाएको त होइन, आफै लडेर चाहिँ आफै लडेको।
भूतले भेट्टाएको होइन, आफै लडेको। तर यो ठाउँ चाहिँ एकदम डर लाग्दो छ क्या तपाईँको, दिउँसै हिँड्दाखेरि पनि कता कता मनमा आङ फुल्छ क्या होइन, जिङ फुल्छ। म त एक्लै त हिँड्दै हिँड्दिनँ,
अझै पनि आउनुहुन्छ
दिउँसै हिँडे पनि म त यहाँ त एक्लै त हिँड्दै हिँड्दिनँ, साथीभाइ लिएरै हिँड्छु। त्यो बेलुका जुन त्यो उही भनेको बेलुका ऊ त्यो पर खोलामा नि,
त्यो पल्लोको
खोलामा चाहिँ त्यहाँ के भन्थे भने कि त पशुपति वडा कि त यो पहेँले घारीमा चाहिँ म अनिवार्य बस्छु भन्थ्यो कि क्या खिचकन्ने।
त्यसो
अब यो ठाउँमा गन्ती त नगरौँ, धेरै 3-4 जना मान्छेहरू होइन, मान्छे भन्दा पनि अलिकति भर्खर भर्खरकै अविवाहित युवा युवतीहरू नै झुन्डेर मर्या हो नि त होइन।
हो।
ठ्याक्कै यहीँ नजिकै यो पहिला त यो यहाँनिर त यो सबै बारी थियो, अहिले सबै यस्तो रुखै रुख रहेछ। यहीँ यही पल्लो झिस्कामा, झिस्काभन्दा माथितिर अब हाम्रै दाजुभाइको एउटा घटना घट्यो नि, ऊ झुन्डेर मऱ्यो। झन् यो ठाउँमा त यति डर लाग्छ, यति डर लाग्छ है।
यहाँनिर उ गर्ने बेला पनि
अनि के भरे भरे बेलुका आइहेर्ने हो त भूत पाउँछ कि पाउँदैन।
त्यो टाइपको भेट्टाएको। अब आएर हेर्नु भने हेरौँ।
यसो चामल सामल मन्त्रेर होइन, पुरा त्यो के भन्छ बेसार सेसार घसेर
अब हाम्रो त चामल मन्त्राउन त जानेको छैनौँ होइन, अब यसो केही उ गरेर आउँला आउनु।
आउने त।
ल यस्तो त्यो भूतको फिल्म चाहिँ कहिले पनि उ गरेर चाहिँ कहिले पनि हुँदैन भन्छ तपाईँले चाहिँ।
साह्रै डर लाग्यो, साह्रै डर लाग्यो,
हजुर बेसर डर लाग्यो, त्यत्रो बच्चा बिरामी भए। अस्ति आइतबारको दिन मान्छे नै बिरामी भएर हस्पिटलसम्म लानु पर्यो, गाडी फसेर त्यस्तो बिजोग भएको थियो। तपाईँहरू पनि देख्नु भएको होला नि, त्यति बेला त हाम्रो पनि बत्ती बिग्रेर तपाईँहरू पनि जानुभएको थियो होला होइन त। त्यति बेला उस गरेर त्यस्तो बिरामी भइरहेको छन् र रमाइलो राम्रो उस गरेर भिडियो राम्रो बनाउने, गाउँतिरको के के छ त्यो राम्रो बनाउनु पर्छ। त्यो भूतको चाहिँ कहिले पनि नबनाउनु है भन्छ तपाईँले।
साह्रै डर लाग्यो
बेसर डर लाग्दैन भने त्यत्रो कति 37 वर्षको मान्छेसम्म बिरामी अहिले भूतको फिल्म हेरेर चाहिँ बिरामी भइरहेको छ।
हो त।
तपाईँले पनि बुझ्नु हुनुपर्ने हो, तर त्यस्तो चाहिँ कहिले पनि गर्नु हुँदैन भन्छ तपाईँले।
त्यसो भए भूतको भिडियो नबनाउनु
भिडियो पनि नबनाउने, त्यो बच्चाहरू पनि तर्सिने अनि त्यस्तो उस भएको छ। बरु राम्रोहरू भिडियो बनाउँ, राम्रो उस गरेर हिँडौँ, त्यो राम्रो हुन्छ भन्छ। त्यो भूतको चाहिँ कहिले पनि बनाउनु हुन्न।
भनेपछि अरू खाले चाहिँ बनाऊ है, अरू रमाइलो बनाउनु।
अरू रमाइलो चाहिँ बनाउँ। अनि त्यो भूतको चाहिँ 37 वर्षको बिरामी गएको त तपाईँले पनि थाहा पाउनुभयो भने म हस्पिटल पुगेर 2 दिन बसेर आयौँ हामी। अनि त्यो पनि त्यो भूतकै फिल्म हेर, तर किन हेर्नु त्यो भूतकै फिल्म? राहत लाग्यो होला हेरेँ है। अनि हेरेपछि तिनीहरूको सातो गए, सातो गएपछि बिरामी भए, हो कि होइन भन्छ ल भन्नु।
ल ओके छ नि त गोरेपाटे मामा ल।
ल त ल ल।